दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। यो कार्यक्रम न्युज नेपाल र एजिङ नेपालले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रममा हामी ज्येष्ठ नागरिकका विविध विषयमा संवाद गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग उपस्थित हुनुहुन्छ थानेश्वर कुँवर। उहाँ त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या विभागमा उपप्राध्यापकको रूपमा काम गरिरहनु भएको छ र हाल रत्नराज्य बहुमुखी क्याम्पसमा प्राध्यापन गराइरहनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हस्, नमस्कार म्याडम।
अहिले आराम हुनुहुन्छ?
ठिक छ म्याडम, ठिक छ।
हजुर। जनसङ्ख्या विभागमा पढाइरहँदाखेरि हजुरले चाहिँ ज्येष्ठ नागरिककै विषयवस्तु छानेर आफ्नो विद्यावारिधिको लागि अहिले यसमै लागिरहनु भएको छ। जे होस् यसको धेरै प्रक्रिया सकिसकेको छ र रिपोर्ट आउन बाँकी छ जस्तो लाग्छ मलाई, जहाँसम्म मैले बुझेको। हजुरलाई ज्येष्ठ नागरिककै विषयमा अथवा यो एजिङ सब्जेक्टलाई नै लिएर यो विद्यावारिधि अथवा पिएचडी गर्नुको उद्देश्य अथवा के कारणले चाहिँ यो विषयमा हजुरलाई छिर्न मन लाग्यो सर?
हजुर, म्याडमलाई धेरै धेरै धन्यवाद। बडा इन्ट्रेस्टिङ र मलाई मेरो मनमा छोएको प्रश्न सोध्नुभयो। म यो युनिभर्सिटीमा आउनुभन्दा अगाडि नेपाल टेलिभिजनमा कार्यरत थिएँ।
हजुर हजुर
त्यहाँ मैले 9 वर्ष जति सेवा गर्ने अवसर पाएँ।
हजुर
त्यहाँ पनि यस्तै यो आज मलाई नेपाल टेलिभिजनमा जसरी म काम गर्थेँ त्यो दिनको याद आइरहेको छ है, त्यो दिनको याद आइरहेको छ।
हजुर
त्यति बेला हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो नेपाल टेलिभिजनमा एउटा ज्येष्ठ नागरिकलाई सम्बन्धित स्टुडियोमै बोलाएर उहाँहरूलाई लाइभ प्रोग्राम गर्ने, ज्येष्ठ नागरिकका समस्या के छन्, उहाँको स्वास्थ्य अवस्था के छ, होइन, परेका समस्याहरू, यी विविध कुराहरूको बारेमा लाइभ प्रोग्राम त्यहाँ हामीले सञ्चालन गर्थ्यौँ, नेपाल टेलिभिजनले सञ्चालन गर्थ्यो।
हजुर हजुर
त्यसमा विभिन्न चाहिँ युनिटहरूमा विभिन्न प्रोग्रामहरूमा त्यसमा म इन्भल्भ भएको छु। र मैले त्यति बेला मलाई चाहिँ मनमा के लाग्यो भने मेरो सानै उमेरदेखि अलिकन सामाजिक सेवामा अरूलाई दुःख अथवा चाहिँ के भन्दाखेरि दुःख परेको मान्छेहरूलाई थोरै सहयोग गर्न पायो भने, अलिकन बाटोमा हिँडिरहेको मान्छेलाई थोरै भए पनि केही चाहिँ नि थोरै 1-2 रुपियाँ दिन पाइयो अथवा केही खान नपाएको मान्छेलाई केही कुराहरू हामीले चाहिँ खानेकुराहरू दियो भने त्यो मलाई सानैदेखि गर्ने एउटा चाहिँ के भन्दाखेरि इन्ट्रेस्ट थियो, गर्थेँ म। त्यो पारिवारिक इन्भाइरोमेन्ट त्यस्तो थियो मेरो।
हजुर
र टेलिभिजनमा त्यो प्रोग्राम देख्दा देख्दै मलाई चाहिँ यसबारेमा अब के गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यति बेलादेखि नै त्यो एउटा सिड चाहिँ भन्छ नि, त्यो मनमा चाहिँ त्यो मेरो मनमा त्यो एउटा सिड चाहिँ त्यति बेला नेपाल टेलिभिजनमा रहँदाखेरि रोपिएको सिड हो।
हजुर हजुर हजुर
अनि त्यसपछि म चाहिँ नि नेपाल टेलिभिजनमा 9 वर्ष अध्ययन गरिसकेपछि भोलिन्टियरली यता म पार्ट टाइम युनिभर्सिटीमा पढाउँथेँ, त्रिभुवन युनिभर्सिटीमा।
हजुर
र दुईवटा एकैजना मान्छेले दुईवटा जब चाहिँ गर्न नहुने भन्ने त्यति बेला एउटा त्रिभुवन युनिभर्सिटीले प्रावधान ल्यायो।
अनि हजुर
र मलाई चाहिँ अब टेलिभिजन पनि असाध्यै राम्रो ग्ल्यामर फिल्ड, साँच्चै भन्नुहुन्छ भने मेरो करियरको सुरुवात जन्म गराएकै नेपाल टेलिभिजन हो।
हजुर
अहिले म युनिभर्सिटीमा छँदाखेरि पनि मैले बनाएका प्रोग्राम म इन्भल्भ भएका मलाई साथीहरूले अझै पनि भन्ने गर्नुहुन्छ, कहिलेकाहीँ त्यो भिडियो आर्काइभ्सबाट ती म संलग्न भएका प्रोग्रामहरू, देश विदेशका प्रोग्रामहरू अन एयर ब्रोडकास्ट हुँदाखेरि साथीहरूले होइन तपाईँ त अझै टेलिभिजनमा हुनुहोला भनेर भन्नुहुन्छ, तर त्यो त होइन। त्यसकारण चाहिँ नि मलाई चिनाउने मेरो चाहिँ करियरलाई यो थानेश्वर हो भन्ने बनाउने नेपाल टेलिभिजन नै हो। भोलिन्टियरली मैले 9 वर्ष सेवा गरिसकेपछि युनिभर्सिटीमा आएँ, जोइन गरेँ।
हजुर
अनि त्यसपछि मैले एमफिल पढ्ने बेलामा थ्योरिटिकल पार्ट सिद्धिसकेपछि थेसिस लेख्ने क्रममा मलाई के लाग्यो भनेर भन्दाखेरि त्यही टेलिभिजन प्रोग्राममा ज्येष्ठ नागरिक हेर्दाखेरि मलाई चाहिँ एजिङको बारेमा केही कन्ट्रिब्युसन गर्नुपर्छ, मैले केही चाहिँ योगदान दिनुपर्छ समाजलाई भन्ने मलाई मनमा लागिरहेको थियो। त्यसकारण चाहिँ नि मैले एउटा प्रपोजल बनाएर एजिङको चाहिँ नि विषयमा एमफिलको प्रपोजल मैले चाहिँ त्यति बेला पेस गरेँ र राम्ररी चाहिँ त्यसलाई यही रामकोटमा चाहिँ नि अब त्यति बेला मैले गरेको थिएँ। रामकोट साइट मेरो थियो चाहिँ नि स्टडी एरिया, अनि त्यो ठाउँमा गएर लगभग भनौँ न 1-1.5 वर्षको अवधि लाएर त्यसलाई मैले कम्प्लिट गरेको थिएँ। एउटा यो एउटा संयोग पनि भनौँ, त्यताबाट मलाई एउटा इन्ट्रेस्ट लाग्यो।
हजुर
र अर्को एउटा कुरा के म भन्छु भन्दाखेरि म्याडम, यो चाइनिजमा एउटा भनाइ छ कि चाइनिजहरूले के भन्छन् भन्दाखेरि एक दिनको लागि खुसी चाहने हो भने गएर एक क्षण मात्रै गएर त्यहाँ सुत, एक दिनको लागि भने। एक महिनाको लागि तिमी खुसी चाहन्छौ भने माछा मार्न जाऊ भनेर भन्छ। एक वर्षको लागि तिमी खुसी चाहन्छौ भने सम्पत्ति कमाऊ भनेर भन्छ। र जिन्दगीभरि सधैँभरि खुसी चाहन्छौ भने समाजसेवा गर भनेर भन्छ। त्यसकारण यो एजिङ भन्ने विषय समाजसेवा अध्ययन पनि गर्ने, आफ्नो यो विषय भनेर भनेको अरूको होइन, आफ्नो पनि अध्ययन हो।
हजुर
म भोलि बुढ्यौली, मेरो अब बुढ्यौली लाग्न त अब केही वर्ष बाँकी छ भन्दाखेरि मैले अध्ययन गरेको विषय त्यो स्वयं मलाई पनि फाइदा हुन्छ र जीवनभरि चाहिँ के भन्दाखेरि त्यसबाट सेटिस्फ्याक्सन हुन्छ भन्ने चाहिँ भन्दाखेरि यो अर्थका साथ होइन म यो विषयमा लागेको म्याडम।
एकदमै हजुर हजुर। भनेपछि टेलिभिजनको कार्यक्रमले नै हजुरको चाहिँ माइन्डमा चाहिँ त्यो ज्येष्ठ नागरिकको विषय हेर्नुपर्छ, यसमा केही गर्नुपर्छ भन्ने बीजारोपण भएको थियो होइन त?
त्यति बेलादेखि नै हो, आजभन्दा लगभग भन्दा 10-15 अगाडि वर्षदेखि नै नेपाल टेलिभिजनले यो अवसर मलाई चाहिँ प्रोग्राम त्यहाँमा इन्भल्भ हुने अवसर पाएँ होइन, यस्तै लाइभ प्रोग्राम।
हजुर हजुर हजुर
आज मैले नेपाल टेलिभिजनको त्यो स्टुडियो सम्झिएको छु, त्यहाँको क्रियोहरू सम्झिएको छु होइन, त्यसकारण चाहिँ मलाई बडा खुसी लागिरहेको छ।
हजुर हजुर
त्यसकारण म यो विषयमा छान्नको लागि मलाई चाहिँ भन्दाखेरि योगदान दिने नेपाल टेलिभिजन नै हो।
हजुर सर, जस्तो ज्येष्ठ नागरिककै विषयवस्तुमा अध्ययन, अब सानो सानो अध्ययन पहिला गर्नुभयो, अहिले पिएचडीको लागि पनि ठुलै अध्ययन हजुरले गरिरहनु भएको छ। हामीले हजुरको कति रिपोर्टहरू अगाडिको रिसर्चको हेऱ्यौँ जुन तारकेश्वरमा हजुरले गर्नुभएको थियो। अनि अहिले जुन पपुलेसन पढाइरहनुहुन्छ होइन, पपुलेसन स्ट्याट पढाउनुहुन्छ हजुरले, त्यसमा ज्येष्ठ नागरिकको विषयवस्तुहरूलाई कसरी समावेश गरिएको छ? यो चाहिँ अब आम जनमानसले चाहिँ एजिङ विषयलाई चाहिँ खासै त्यति चासोको रूपमा लिएको हुँदैन, कतिलाई पढाइ हुन्छ भन्ने पनि थाहा छैन। यसले चाहिँ कसरी पढाइ हुन्छ र के के विषयवस्तु राखिएको छ, कति मार्क्सको चाहिँ पढाइ हुन्छ यो पपुलेसनमा चाहिँ ज्येष्ठ नागरिकको विषयवस्तुहरूलाई लिएर?
अब यो त यस्तो छ हेर्नुहोस्, अब के भन्दाखेरि यो विषयलाई डिप्लोमा लेभलमा पनि यसका केही चाहिँ भागहरू, केही खण्डहरू राखिएका छ ज्येष्ठ नागरिकको बारेमा, र मास्टर्स लेभलमा पपुलेसन्सको चाहिँ के भन्दाखेरि स्ट्रिममा यसलाई एउटा ऐच्छिक रूपमा एउटा विषय राखेका छौँ होइन, राखेका छ त्रिभुवन युनिभर्सिटीले, र अधिकांश क्याम्पसहरूमा यो विषय पढाइ हुन्छ र हाम्रो आरआरमा पनि यो विषय पढाउँछौँ, हामीले पढाउँछौँ।
हजुर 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 हजुर
यसमा खास गरिकन के छ भन्दाखेरि थ्योरिटिकल पाल, यसको चाहिने डेभलपमेन्ट कसरी भयो, यसको चाहिँ भन्दाखेरि वर्ल्डमा यसको सिनारीहरू होइन, अनि नेपालका परिवेशका कुराहरूको बारेमा चाहिँ नि समग्र रूपमा यसको चाहिँ नि के भन्दाखेरि अध्ययन हुन्छ हजुर यसमा।
हजुर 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 सर, अब हजुरको रिसर्चमा जाउँ होइन, हजुरले चाहिँ कुन विषयलाई चाहिँ कुन कुन विषयलाई हेर्नुभयो, अहिलेसम्म कतिवटा रिसर्चहरू गर्नुभयो होइन, र ज्येष्ठ नागरिकका कुन कुन विषयहरूलाई चाहिँ एकदमै हेर्न मन लाग्ने र हजुरले छान्नुभएको विषयहरू चाहिँ कुन कुन छन्?
हजुर हजुर, धन्यवाद म्याडम। अब म वास्तवमा भन्ने भने अधिकांश त म यो चाहिँ नि एजिङ सम्बन्धी विषयहरूमै होइन, एजिङभित्रै मैले काम गरिरहेको छु।
हजुर, एजिङभित्रका पनि? हजुर
यसमा अब युजिसी अन्तर्गतका केही चाहिँ नि त्यहाँबाट पाउने स्कलरसिपहरू, फन्डहरू होइन, अनि फ्याकल्टी रिसर्चहरू त्यसमा हामीले कम्प्लिट गरिसकेका छौँ यो आरआरबाट पनि।
हजुर
अनि केही चाहिँ इन्डिभिजुअल मैले गुल्मीतिर पनि त्यहीँ युजिसीकै प्रोग्राम अन्तर्गत चाहिँ नि फेलोसिपमा मैले गुल्मीमा गर्ने मौका पाएको थिएँ।
हजुर हजुर
र अहिले चाहिँ नि अब मैले के गरेको छु भन्दा एजिङको पार्टमा, एजिङकै पार्टमा अहिले चाहिँ नि मैले गर्न खोजेको मेरो पिएचडीको चाहिँ नि विषय भनेको यो नेपालका विभिन्न ठाउँहरूमा बस्ने वृद्धाश्रमहरू छन्, आश्रमहरू छन्, ती आश्रमहरूमा गएर बस्ने ज्येष्ठ नागरिकहरूको, तिनीहरूको त्यहाँ बस्नुहुन्छ उहाँहरू, त्यहाँ बस्दाखेरि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, त्यहाँ केयरिङ गर्ने प्र्याक्टिस कस्तो छ, त्यो हेर्ने चाहिँ मैले चाहिँ नि अहिले त्यो विषय, मेरो विषय चाहिँ त्यो छ।
हजुर हजुर
त्यो सेरोफेरोमा म चाहिँ नि विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न ठाउँहरूमा, जस्तै यस्तो भन्नुहोस् न, अब नेपालको पूर्व चाहिँ विराटनगर, धनकुटाको चाहिँ नि अब धनकुटा है विश्रान्ति आश्रम भन्छ, बडा राम्रो ठाउँ, सुन्दर ठाउँ, त्यो ठाउँदेखि लिएर अब यतापट्टि चाहिँ काठमाडौँका विभिन्न चाहिँ के भन्दाखेरि वृद्धाश्रमहरू, काभ्रेको भयो होइन, अनि त्यसपछि अब यस्तै गरेर चाहिँ नि भैरवा, अनि त्यसपछि चाहिँ नि पोखरा कास्कीको कुरा गर्नुहुन्छ, म म्याग्दीमा पुगेको छु यसैको सन्दर्भमा म
हजुर हजुर हजुर। भनेपछि नेपालका अधिकांश वृद्धाश्रमहरूमा हजुर पुग्नु भएको छ र बाँकीमा पनि अझ पुग्ने लक्ष्य रहेको छ।
हजुर अहिलेसम्म म 25-26वटा होइन, 25-26वटा चाहिँ नि वृद्धाश्रममा पुगेँ।
जिल्ला। हजुर
र अहिले चाहिँ के छ भन्दाखेरि नेपालमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा त्यहाँ रजिस्टर गरेका 70वटा चाहिँ नि के भन्दाखेरि आश्रमहरू, वृद्धाश्रमहरू छन् होइन।
हजुर। आश्रमहरू
त्यसमा लगभग चाहिँ नि 1500 ज्येष्ठ नागरिकहरू बस्नुहुन्छ भन्ने कुरा त्यहाँबाट डेटाबाट प्राप्त गर्न तथ्याङ्कले देखाउँछ।
तथ्याङ्क लिनुभयो। हजुर
र त्यस अन्तर्गतका अधिकांश तिनैभित्रका चाहिँ नि लगभग चाहिँ 25-26वटा चाहिँ नि वृद्धाश्रममा मैले गएर त्यहाँको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकले भोग्नु परेको समस्या कस्तो छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, त्यहाँको भौतिक पूर्वाधार कस्तो छ, त्यो बारेमा चाहिँ नि डेटाहरू लिने र अध्ययनको चाहिँ नि क्रममा अगाडि बढिरहेको छु म्याडम।
हजुर हेर्दै हुनुहुन्छ। हजुर। ए हजुर, जस्तो यो पिएचडीको थेसिस अगाडि होइन, जुन हजुरले प्लान बनाउनु भएको थियो ज्येष्ठ नागरिकको चाहिँ अब यो वृद्धाश्रमसँग सम्बन्धित अध्ययन गर्छु होइन, यो हेर्छु भनेर, त्यो बेलामा बुझ्नुभएको एजिङ सब्जेक्ट र अहिले जुन हजुरले चाहिँ आफ्नो यो रिसर्चको दौरान भिजिट गरिसकेपछि देख्नुभएको यो विषयवस्तुलाई कसरी लिनुहुन्छ, के रहेछ समानता र भिन्नता चाहिँ, के जस्तो सोच्नु भएको थियो त्यो अनुरूप रहेछ कि होइन, सोचेको भन्दा चाहिँ धेरै फरक रहेछ कि ज्येष्ठ नागरिकहरूको अवस्था, यो एजिङ विषयवस्तु कसरी लिनुभयो हजुरले?
होइन, अब समाजमा वृद्धहरूलाई, ज्येष्ठ नागरिकलाई समाजले अलि उपेक्षाको दृष्टिकोणले हेर्ने होइन, त्यो परम्परा छ।
हजुर हजुर
र अहिले समाज चाहिँ के भन्दाखेरि तपाईँको जोइन्ट फ्यामिली, संयुक्त फ्यामिलीबाट लगभग लगभग न्युक्लियर फ्यामिलीमा त्यो चाहिँ नि त्यो ट्रान्सफर हुने प्रक्रियामा रहेको छ।
हजुर जाँदै हजुर
र अहिले चाहिँ नि यो नेपालभरिका धेरै जसो ठाउँमा गाउँ गाउँमा ल हेर्नुहोस् न त, पपुलेसन अहिले चाहिँ नि हाम्रो देशको पपुलेसन 2021को चाहिँ नि अब भनौँ न जनगणनाले, 12औँ जनगणनाले नेपालको पपुलेसन चाहिँ नि घटेको भनेर देखाएको छ, ट्रेन्ड घटेको छ लगभग चाहिँ नि त्यसको चाहिँ नि भन्दाखेरि 0.92 भनेर चाहिँ देखाएको छ त्यसको होइन, त्यसको ग्रोथ चाहिँ नि।
हजुर हजुर एकदम हजुर
अब अर्कोतिर हेर्ने हो भने के भन्दाखेरि अब यो चाहिँ नि पपुलेसन चाहिँ नि वृद्धहरूको पपुलेसन बढेको देखाएको छ होइन, 10 पोइन्ट लगभग चाहिँ कति भन्दा ल 10.21 छ होइन भन्नुहोस् न।
हजुर 21
वृद्धहरूको चाहिँ नि ज्येष्ठ नागरिकहरूको चाहिँ नि 2021को चाहिँ नि जनगणनाको तथ्याङ्कबाट चाहिँ नि 10.21% भएको चाहिँ टोटल पपुलेसनमा यति छ भनेर चाहिँ देखाएको छ।
जनसङ्ख्या तथ्याङ्क अनुसार
त्यसकारण चाहिँ नि लगभग के छ भनेर भन्दाखेरि यतातिरको टोटल पपुलेसन चाहिँ घट्दो क्रममा छ, 0.92को पर्सेन्टले चाहिँ नि त्यो बढेको देखिया छ।
घट्दो क्रममा हजुर
यतातिर वृद्धहरूको चाहिँ नि के छ भनेर भन्दाखेरि 3.81को दरले चाहिँ नि पपुलेसन बढेको छ, बढ्दो अवस्थामा छ, बढ्दो अवस्थामा छ।
बढेको छ। हजुर
र अब यसले के भन्दाखेरि अवसर पनि चुनौती पनि दुवै कुराहरू यसले देखाउँछ।
एकदम हजुर
भन्दाखेरि पपुलेसन्सको यसले चाहिँ के गर्यो भनेर भन्दाखेरि अहिले समाजमा हजुरको के छ भनेर भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी बढेको छ।
हो
लाइफ एक्सपेक्टेन्सी लगभग चाहिँ नि अब यो लाइफ एक्सपेक्टेन्सी एट बर्थ भनेर भन्छौँ हामीले होइन, हाम्रो भाषामा, पपुलेसनको भाषामा, त्यो लगभग 2021को चाहिँ नि त्यो अब सेन्ससले लगभग 71.3 वर्ष भनेर देखाएको छ दुवैको टोटल।
हजुर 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 हजुर
त्यसमा चाहिँ नि अझ महिलाहरू चाहिँ अलिक बढी बाँच्ने, पुरुषहरू त्यसभन्दा अलिकति कम बाँच्ने, त्यो किसिमको विभिन्न डेटाहरू चाहिँ नि त्यो तथ्याङ्कहरू चाहिँ नि उपलब्ध भएको छ, हामीले पाउँछौँ होइन। अब त्यसकारण चाहिँ नि के भन्दाखेरि यो विषयलाई अब बडा चुनौती छ कि अब होइन, चुनौती पनि छ।
हजुर
अब गाउँघरतिर गयो भने तपाईँ हामीले के पाउँछौँ, तपाईँ हामीले अनुभव गरेको देखेको होइन, एउटा विषय के भने युवाहरू सबै प्लान भएर युवाहरू अब चाहिँ कि बजारमा गए आफ्नै देशको यही देशभित्रकै आन्तरिक बसाइसराई छ, कि युवाहरू चाहिँ के भन्दाखेरि तेस्रो देशमा युरोप अमेरिका अर्को देशहरूमा अध्ययन गर्नको लागि अथवा कमाउनको लागि होइन, आफ्नो करियर बनाउनको लागि यसरी देशबाट पलायन भएर चाहिँ नि गएको अवस्था छ।
हजुर हजुर
र हामीले भन्छौँ भन्दाखेरि प्रत्येक दिन चाहिँ अब यो डेटा त चाहिँ के भनेर भन्दाखेरि 1500देखि 2000 युवाहरू चाहिँ नि सधैँ यो देश छाडेर बाहिर गइरहेका छन् भनेर हामीले पढ्छौँ, अरू विद्यार्थीहरूलाई भन्ने गर्छौँ होइन भन्नुहोस् न। त्यसकारण चाहिँ नि अहिले गाउँघरका सबै घरहरू लगभग चाहिँ नि कस्तो देखिया छ भन्दाखेरि बुढाबुढी मात्रै हुने, ती बुढाबुढी मात्रै भएर गएको वृद्धाश्रम नै हो कि जस्तो लाग्ने, उहाँहरूलाई केयर गर्ने मान्छेहरू छैन, औषधि ल्याइदिने मान्छेहरू छैन, उहाँहरूलाई दुःख पर्यो, मृत्यु भएको अवस्थामा दाह संस्कार गर्नलाई पनि गाउँघरमा अहिले अप्ठ्यारो भइसकेको अवस्था छ।
हजुर छैन, अप्ठ्यारो छ। एक त लासै कुरेर बस्नुपर्छ होइन, लासले छोराछोरी कुर्नुपर्छ, बल्ल छोराछोरी आइपुग्दा छिमेकी लग्ने मान्छेहरू नहुने अवस्था धेरै छ।
त्यसका हजुर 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 अहिले भर्खर यो अस्ति मात्रै म यो दसैँको बेलामा हजुर म्याडम है, म वास्तवमा गुल्मी जिल्लाबाट आएको होइन, त्यो गुल्मी जिल्लामा आफ्नै मान्छे मेरो आफ्नो फुपूलाई म कहिलेकाहीँ चाडबाडमा लिन जान्थेँ, त्यो मेरो आफ्नो जन्मेको ठाउँबाट अलिकन नजिक, अनि तिजमा लिन जाने अथवा अरू कुनै चाडबाडमा त्यही लिन जान्थ्यौँ।
हजुर हजुर
त्यो फुपूको त्यो घर चाहिँ जोइन्ट फ्यामिली थियो, ससुराका तिनवटा श्रीमती, अनि त्यो ससुराका चाहिँ उहाँहरूमध्येको एउटा चाहिँ मेरो फुपूमध्ये लगभग 12 जना छोराहरू, ल हेर्नुहोस् है त, ती 12 जना बुहारीहरू सासूहरू सधैँभरि डेलिभरी हुँदाखेरि त्यो गाउँमा चाहिँ उहाँले फुपूले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ अब लगभग एउटा प्राइमेरी स्कुल जस्तै हुने त्यो घरमा होइन, उता बुहारीका छोराछोरी, उतातिर सासूका छोराछोरी, 12 जनाका बुहारीहरू भए, अनि सासूहरूका तिनवटा चाहिने के भन्दाखेरि फेरि उहाँहरू पनि डेलिभरी हुने, त्यो बच्चाहरू पाउने बेलामा।
हजुर हजुर
अनि फुपूले मलाई बडा इन्ट्रेस्टिङ कुरा के गर्नुहुन्थ्यो भने जब हामी घर बस्छौँ, घर बसेर चाहिने खानेकुराहरू रोटी बनाउँदा मकै भुट्दा होइन, त्यो मकै भुट्नु पऱ्यो भने मकै भुटेर हात हातमा दिने अवस्था हुन्न थियो अरे के, आँगनमा जाने अनि त्यसपछि त्यहाँ लगभग 20-25 जना 30 जना कति जम्मा भएका छन् घरकै, अनि त्यसपछि यसो उरालिदिने होइन, त्यो मकैलाई थालबाट यसो गराइदिने, जसले टिप्छ अनि खाने।
हो एकै ठाउँमा राखिदिने हो
ल हेर्नुहोस् है त, त्यस्तो त्यो चाहिँ जोइन्ट फ्यामिली थियो।
खाने अनि
मैले अस्ति सोधेँ, मैले अनि त्यसपछि घरमा गएर उहाँ कस्तो छ के छ हालखबर भनेर सोद्धाखेरि अहिले उहाँ एक्लै हुनुहुन्छ।
छ अनि
ल हेर्नुहोस् है त, 12 जना छोराहरू चाहिँ सबै छोडेर चाहिँ नि कोही विदेश गए, कोही सहरतिर पसे, उहाँ अहिले 95 वर्ष हुनुभयो।
गइसके
अनि त्यसपछि 2-4 दिन त्यहाँ एकजना छोराकोमा गएर बस्नुभयो, बुवालाई बस्नुहोस् भनेर उहाँले मान्नुहुन्न होइन, तलमाथि गर्न सक्नुहुन्छ, अहिले चाहिँ नि उहाँको जीवन यस्तो छ। ल हेर्नुहोस् न, भन्नाले 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि।
13 नाति
ल हेर्नुहोस् न, 12 छोरा पाएर 12 चाहिँ नि बुहारी पाएर होइन, नाना तिना चाहिँ 20 जना पाएर पनि आखिरमा त के भन्दाखेरि बुढोली जीवन त एक्लै होइन, म्याडमहरू उहाँहरूको चाहिँ सबै बित्नुभएछ, अहिले एक्लै जीवन बिताइरहनु भएको छ।
नाति नातिना कति थिए एक्लै। हजुर हजुर
भन्नाले यो सिनारियो अहिले एकदम यथार्थ रूपमा नेपालमा भएको चाहिँ नि अहिले घटना होइन, बुढौलिएको एउटा चुनौती समस्या यो चाहिँ गाउँघरमा देख्न पाइन्छ म्याडम।
हजुर हजुर। हजुर। पाइन्छ।
हजुर
हजुर। भनेपछि हजुरले जुन थेसिस गर्नुभन्दा अगाडि यस्ता चुनौती छन् होला छैनन् होला, लिट्रेचरहरू पढ्नुभयो, रिभ्यू गर्नुभयो होइन, त्यो बेलामा देखेको भन्दाखेरि फरक पाउनुभएको एउटा यो पारिवारिक संरचना, त्योभन्दा बाहेक जस्तो विषयवस्तुको हिसाबले ज्येष्ठ नागरिकलाई माया होला, सम्मान होला, उनीहरूका अधिकारहरूका कुराहरू पनि हेर्नुभयो होला होइन, सुनिश्चित भएको नभएको, अध्ययनको दौरान त्योसँग सम्बन्धित उहाँहरूको चाहिँ अधिकार अथवा एउटा सरकारी नीति नियमको बारेमा जानकारी त्यतापट्टि हेर्नु भएको छ कि छैन र त्यो के रहेछ अवस्था?
हजुर। होइन, अधिकांश वृद्ध वृद्धाहरूलाई आमा बुवाहरूलाई अहिले चाहिँ के भन्दाखेरि सोसल मिडियाले केही हदसम्म नपढेको चाहिँ नि ज्येष्ठ नागरिक भए पनि त्यो अब गाउँ गाउँबाट चाहिँ वडा वडाबाट उहाँहरूलाई चाहिँ वृद्ध भत्ताहरू दिने, त्यसपछि अब वृद्ध भत्तालाई चाहिने मान सम्मान आदि कार्यक्रमहरू उहाँहरूलाई संलग्न गराइदिने होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो मिडियाले, टेलिभिजनले अनि यो फेसबुक सोसल मिडिया छ त्यसले पनि उहाँहरूले कसैले सुनाइदिन्छ अथवा उहाँहरूले सुन्नुहुन्छ, त्यसकारण पनि अवेरनेसको चाहिँ नि सन्दर्भमा उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरूलाई थाहा भएको मलाई लाग्छ। किन भन्दाखेरि म कहिलेकाहीँ के भन्दाखेरि तपाईँले कति पाउनुहुन्छ होइन, सरकारले दिएको चाहिँ नि यो वृद्ध भत्ता कति पाउनुहुन्छ भनेर सोद्धाखेरि मैले 4000 पाउँछु बाबु, अब मलाई त अहिले पुगेन, बढाइदिनु पर्यो होइन, सरकारलाई हाम्रो अनुरोध छ गएर भनिदिनुहोस् भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर। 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 हजुर।
त्यसकारण चाहिँ नि अब अलिकन चाहिँ सूचनाको सन्दर्भमा उहाँहरू बढी चाहिँ के भन्दाखेरि यसमा अवेरनेस जानकारी लिएको पाइन्छ।
हजुर।
तर अब हिजोको अवस्थामा जसरी हामीले अब बुवा आमाहरूलाई, हजुरबा हजुरआमालाई, जोइन्ट फ्यामिलीलाई जति सम्मान हाम्रो चाहिँ नि हिन्दू परम्परा संस्कार अनुसार संस्कृति अनुसार जसरी सम्मान गर्थ्यौँ त्यो अवस्था अहिले गाउँघरतिर त्यो देखिँदैन होइन।
हजुर। हजुर।
सहरमा पनि त्यो चाहिँ हामीले अब कम भएकै महसुस गर्छौँ। अलिकन हाम्रो संस्कृति, हाम्रो परम्परा होइन, यी कुराहरू बिस्तारै बिस्तारै अलिकन के भन्दाखेरि खिया लाग्दै अलिकन डिटिरियोरेट भएर चाहिँ गएको हो कि जस्तो मलाई लाग्छ। हजुर
हजुर, एकदमै हो सर। यो चाहिँ अब हजुरले अनुसन्धानको क्रममा देख्नुभयो, हामीले पनि काम गर्दाखेरि फिल्ड एक्सपिरियन्सहरूमा धेरै कुराहरू देख्न पाउँछौँ।
हजुर
यो धेरै घट्दो क्रममा छ जुन हाम्रो कल्चर थियो नि त्यो कुराहरू चाहिँ।
हजुर हजुर
अब जस्तो हजुरको रिसर्चमै जाउँ सर होइन, हजुरले जुन वृद्धाश्रमहरू भिजिट गर्नुभएको छ होइन, त्यहाँको जानकारीहरू संलग्न गर्नुभएको छ, अहिले हजुरको तथ्याङ्क सङ्कलन सकियो?
हजुर। अहिले चाहिँ मैले म्याडम चाहिँ के भन्दाखेरि त्यही 26वटा वृद्धाश्रमबाट नेपालका विभिन्न ठाउँहरूमा पूर्वदेखि पश्चिमसम्मका होइन, अहिले टाइम नभएको हुनाले मसँग डेटा पनि छ होइन, सबै ठाउँहरूमा म पुगेको छु होइन, प्रमुख ठाउँहरूमा म पुगेँ, उहाँहरूका दुःख सुख के अवस्था छ अब्जर्भेसन मैले गरेँ र डेटा मैले चाहिँ लगभग 584वटा चाहिँ नि बुवा आमाहरूलाई, ज्येष्ठ नागरिकलाई मैले सोधेर डेटाहरू कलेक्सन गरेर त्यो चाहिँ नि एउटा विश्लेषणको अवस्थामा कामहरू भइरहेको छ होइन।
हजुर। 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 छ बाहिर। हजुर।
म सकेसम्म अब चाँडै यसलाई सिद्धाउने भन्ने मेरो आफ्नो मेन्टालिटी भनौँ न, मनसाय छ, तर अब यो समय परिस्थितिले कहाँसम्म लैजान्छ होइन, यो भविष्यमा अब यो एउटा प्रतीक्षाको विषय भयो म्याडम होइन।
हजुर। हजुर। हजुर।
तर अब मैले त्यहाँ अब म्याडमलाई एउटा कुरा मैले के जोडेँ भन्दाखेरि त्यहाँ जसरी हामीले वृद्धाश्रममा चाहिँ हामीले चाहिँ कल्पना गरेका हुन्छौँ त्यो हामीले कल्पना गरेभन्दा अलिकन फरक छ।
हजुर।
त्यहाँको वातावरण अधिकांश ठाउँहरूमा त्यो सुविधा, उहाँहरूलाई स्वास्थ्य सुविधा, त्यहाँ चाहिने केयरिङ प्र्याक्टिसको चाहिने केयरिङ गर्ने मेन पावरको कमी, अनि त्यहाँको भौतिक पूर्वाधार यी आदि इत्यादि, अनि उहाँहरूलाई भएको चाहिँ डिप्रेसन, पारिवारिकबाट परिवारबाट छुट्टिएर गएको, यो गर्दाखेरि उहाँहरूलाई बडा त्यो चाहिँ नि जटिल अलिकन अप्ठ्यारो स्थिति चाहिँ त्यो भएको अब्जर्भेसन चाहिँ मेरो चाहिँ नि त्यो स्टडीले।
हजुर। हजुर। हजुर।
अब यति नै भनेर मेरो फाइन्डिङ त मैले भन्न खोजेँ होइन, त्यो मैले भने होइन, तर समग्र ठाउँमा हेर्दाखेरि अब त्यहाँ बुवा आमाहरू चाहिँ बिरामी हुनुभयो भने उहाँहरूलाई केयरिङ गर्ने होइन, त्यो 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 व्यक्ति चाहिँ त्यहाँ नभएको धेरै जसो चाहिँ नि के भन्दाखेरि वृद्धाश्रमहरूमा होइन, उहाँहरूलाई चाहिँ उपचार गराउनु पऱ्यो भने अब नियमित उपचारको व्यवस्था नभएको, उहाँहरूलाई सुत्दा खाँदाखेरि पनि क्वालिटी गुणस्तर चाहिँ खानाहरू चाहिँ प्राप्त नभएको, उहाँहरूको गुनासो चाहिँ नि अधिकांश बुवा आमाहरूले अधिकांश ठाउँहरूबाट, मैले यो त भनेर भन्दिनँ, कुनै त असाध्यै राम्रा पनि छन् है, कुनै राम्रा वृद्धाश्रम पनि छन्, मैले त्यो यो राम्रा भनेर पनि मैले चाहिँ अहिले समग्रमा, तर एज ए होलमा चाहिँ नि के भन्दाखेरि उहाँहरूलाई समस्या त्यहाँ बस्दाखेरि त्यहाँको भौतिक पूर्वाधार, सुत्ने ठाउँ होइन, खाने ठाउँ, गुणस्तरीय चाहिँ नि त्यहाँको अवस्था होइन, त्यो कुराहरूको अभाव चाहिँ भएको कुरा मैले चाहिँ नि त्यो मेरो अब्जर्भेसनले त्यो देखाएको छ।
निकाल्न बाँकी छ त्यो त। हजुर। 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 समग्रमा अब। हजुर। हजुर। हजुर।
हजुर हजुर।
हजुर। हजुरलाई चाहिँ अब यो रिसर्चको चाहिँ रिपोर्ट चाँडै आओस् यसको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु है।
हस् हस् हस्, धन्यवाद म्याडम।
र जुन हजुरको चाहिँ फाइनल रिपोर्ट को त्यो रिसर्चको रिपोर्ट आइसकेपछि चाहिँ हामी फेरि यसमा चाहिँ संवाद गर्ने गरौँला होइन, कस्तो रहेछ त्यसको फाइन्डिङ्स, अब कसरी गर्ने भन्ने त्यो रिसर्चले चाहिँ नेपालका वृद्धाश्रमहरूको अवस्था अब कता लिएर जानुपर्ने, कस्तो सुविधा बढाउनु पर्ने भन्ने कुराहरू पनि दिन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
यसको लागि चाहिँ अब हामी यो ज्येष्ठ नागरिकको विषयमा काम गर्ने सङ्घ संस्थाहरू हजुर हामी मिलेर चाहिँ त्यसको लागि नयाँ एउटा बाटो पनि खन्न सक्छौँ जस्तो लाग्छ। र जस्तो हजुरले अब यो रिसर्चको मेथोडोलोजीको कुरा गरौँ होइन, क्वेसनायर बनाएर आमाहरूसँग इन्टरभ्यू लिँदा आफैले लिनुभयो अथवा कुनै साथीहरू लिएर जानुभयो, यति धेरै वृद्धाश्रम, यति धेरै 500 कति सङ्ख्या भनेर भन्नुभएको थियो, 84, यति गर्दाखेरि त यो समय पनि धेरै लाग्ने, एकजनालाई मात्र यो त धेरै चुनौतीको काम जस्तो लाग्यो कि मलाई।
84।
अलिकति मेथोडोलोजी पार्टहरू, यो डेटा कलेक्सनको मेथोडोलोजीहरू चाहिँ कसरी सहज भयो हजुरको लागि त्यो बताइदिनुहोस् न।
एउटा त चाहिँ नि यसलाई मैले अब सुरुमा चाहिँ नि
हजुर
70वटा वृद्धाश्रमहरूलाई जनरल्ली कुन कुन ठाउँमा जाने भनेर एउटा चाहिँ नि पहिला स्याम्पलिङ लिएँ होइन।
हजुर हजुर
त्यसबाट कुन वृद्धाश्रममा जाने भनेर मेजर चाहिँ नि त्यो डेटा चाहिँ भन्दाखेरि महिला बालबालिका तथा चाहिँ ज्येष्ठ नागरिक मन्त्रालयबाट यो यो ठाउँमा चाहिँ प्राप्त भएको डेटा अनुसार चाहिँ नि आधिकारिक भनौँ न रजिस्टर्ड भएको चाहिँ नि डेटा अनुसार चाहिँ नि म त्यो ठाउँहरूमा स्याम्पलिङ गरेर त्यो वृद्धाश्रममा पुगेको छु म।
हजुर प्राप्त भएको डेटा। हजुर हजुर
र त्यहाँ डेटा कलेक्सन गर्दाखेरि स्वयं म आफै र चाहिँ त्यसमा सहयोगी साथीहरूलाई पनि, इनुमेरेटरलाई पनि सँगै लिएर गएर त्यहाँ हामीले चाहिँ डेटा कलेक्सन गरेका छौँ।
हजुर हजुर
र यसलाई त्यो कलेक्सन गर्न साँच्चै त्यो अलिकति अप्ठ्यारो र चुनौती भयो। त्यसमा अब मनी टाइम म्याडम, टाइम पनि लगभग लगभग एक वर्ष लाग्यो म्याडम मलाई। किन भन्दाखेरि त्यो दौरानमा कहिले पश्चिमतिर गइया हुन्छ, कहिले पूर्व गइया हुन्छ, फेरि त्यहाँ अब सबै अलिकति डिटेल स्टडी गर्नु पऱ्यो।
हजुर
मेरो क्वेसनर अलि लामो थियो, लगभग लगभग उस्तै परे।
हजुर
त्यो के भन्दाखेरि वृद्धाश्रममा गयो भने नि नयाँ मान्छे गयो भने बुवा आमाहरू उहाँ त्यो नयाँ मान्छे गयो भने सकेसम्म बसिदियोस्, कुरा सेयरिङ गरिदियोस्, दुःखका कुराहरू सेयरिङ गरिदियोस् भन्ने चाहना हुन्छ कि उहाँहरूलाई।
हजुर हजुर
अनि यसो चाहिने क्वेसनहरू उहाँहरूलाई सोध्न थाल्यो, अनि त्यसपछि उहाँका घरका कुराहरू, अनि त्यसपछि अरू कुराहरू दायाँ बायाँ कुरा सुन्दा उ गर्दाखेरि उसै गरी एउटा क्वेसन भर्नलाई, क्वेसनर भर्नको लागि मलाई एक घन्टा, एक घन्टाभन्दा बढी पनि लाग्छ होइन।
हजुर
त्यसकारण चाहिँ नि मलाई यो भर्न क्वेसन कम्प्लिट गर्नलाई त एक वर्ष लाग्यो म्याडम होइन, च्यालेन्ज लाग्यो।
हजुर
तर मैले चाहिँ के भन्दाखेरि त्यहाँबाट वृद्धाश्रमबाट पाउने मैले सायद मेरो थ्योरिटिकल स्टडीबाट नपाएको जुन ज्ञान हुन्छ नि, त्यो ज्ञान उहाँहरूको अनुभव होइन, अनुभव एक्सपिरियन्स भन्छ नि होइन, त्यो चाहिँ नि के भन्दाखेरि त्यो लेखिएको पनि हुँदैन होइन, कुनै किताबमा लेखिएको हुँदैन, पुस्तकालयमा त्यो कुराहरू पाइँदैन होइन।
हजुर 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 हजुर
त्यो ज्ञान उहाँहरूबाट मैले प्राप्त गरेँ। कति कुराहरू बडा इन्ट्रेस्टिङ त्यहाँ चाहिँ नि त्यो केस स्टडी मैले केही गरेको छु म्याडम है।
हजुर
कुनै केस स्टडी यस्ता छन् है, त्यो सायद मैले तपाईँलाई भने अथवा चाहिँ के भन्दाखेरि अरू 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 चाहिँ के भन्दाखेरि अडियन्सलाई मैले यो कुराहरू सेयरिङ गरेँ भने पनि ओहो वृद्धाश्रममा पनि यस्तो पनि हुन्छ र भन्ने किसिमका चाहिँ कुनै केस स्टडी पनि बडा इन्ट्रेस्टिङ केस स्टडी मैले चाहिँ नि मेरो दौरानमा त मैले चाहिँ प्राप्त गरेको छु म्याडम।
हजुर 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 हजुर। कुनै सेयरिङ गर्न मिल्ने खाले छ जस्तो अलिक सर्टकटमा हजुरले भन्न खोज्नुभयो भनेदेखि हाम्रो दर्शकहरूले पनि सुन्न पाउनुहुन्छ नि त त्यस्तो केस स्टडीहरू।
ए अँ एउटा ए हजुर हस्, thank you madam. अब एउटा बडा इन्ट्रेस्टिङ चाहिँ नि केस स्टडी मेरो दौरानमा जसरी म क्वेसनार लिएर होइन, सबै प्रत्येक क्वेसनार लिएर चाहिँ नि प्रत्येक चाहिँ नि वृद्धाश्रममा बुवा आमाहरूसँग सोध्थेँ होइन, एक घन्टा डेढ घन्टा लाग्थ्यो।
हजुर
एउटा बडा इन्ट्रेस्टिङ मलाई पनि मन छुने, मलाई मन छुने एउटा केस स्टडी मैले त्यो प्राप्त गरेँ।
हजुर
त्यो कहाँ भन्दाखेरि धनकुटाको विश्रान्ति आश्रममा।
हजुर
त्यो कस्तो रहेछ भनेर भन्नुहुन्छ भने त्यहाँ एकजना दिदीलाई मैले चाहिँ एक दिन चाहिँ त्यहीँ बसेँ, म 2 दिन जति बसेँ। अनि लास्टको दिन चाहिँ नि त्यो दिदीलाई मैले त्यो क्वेसनार लिएर सोध्नको लागि उहाँसँग उहाँको कोठामा अथवा त्यो आश्रमभित्र चाहिँ नि मैले सुरु गरेँ।
हजुर
सुरु गर्दै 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 जाँदाखेरि एउटा फ्ल्यासब्याक जस्तो भन्छ नि, उहाँले अगाडिका घटनाहरू, बितेका कुराहरू चाहिँ मलाई भन्न सुरु गर्नुभयो। मैले सुनिरहेँ, त्यसले मलाई चाहिँ बडा स्तब्ध बनायो।
हजुर
म बोल्न सकिनँ उहाँले भनेको कुरा सुनेर। त्यो कथावस्तु कसरी सुरु हुन्छ भनेर भन्दाखेरि, स्टार्टिङ कसरी हुन्छ भन्दाखेरि, उहाँ अब अहिले पो बालविवाहको कुरा छ, बालविवाह मात्रै होइन, 20 वर्षभन्दा कम चाहिँ उमेरमा विवाह गर्यो भने सजाय हुन्छ।
हजुर
हाम्रो कानुनले चाहिँ के भन्दाखेरि वर्जित गरेको छ होइन म्याडम, भन्नुहोस् न, गर्न पाइँदैन।
हो हजुर हजुर हो पक्कै।
बहुविवाहमा पर्छ मान्छेहरू, अथवा कानुनी रूपमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ के भन्दाखेरि गैर कानुनी हुन्छ 20 वर्षभन्दा तलकोलाई।
हजुर हजुर
त्यसकारण चाहिँ नि केही वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि कन्यादान दिने चलन हुन्थ्यो।
हजुर
जस्तै हाम्रा हजुरबाको पालामा, बुवाहरूकै पालामा कन्यादान भन्दाखेरि जो चाहिँ के भन्दा रजस्वला हुनुभन्दा अगाडि नै दियो भने हामी स्वर्गमा जान पाउँछौँ, हाम्रो पुण्य मिल्छ भन्ने किसिमको हाम्रो एउटा धार्मिक संस्कार परम्परा सोचाइ त्यो थियो नि त म्याडम, होइन भन्नुहोस् न।
हजुर भन्दा अगाडि नै हजुर पुण्य मिल्छ। हजुर
उहाँलाई पनि त्यस्तै गरेको रहेछ। उहाँ एकजना ब्राह्मण चाहिँ परिवारको छोरी होइन, गाउँमा चाहिँ प्रतिष्ठित परिवारको छोरी, बुवा पण्डित, आमा पनि चाहिँ नि दाजुभाइ पनि अब त्यो गाउँमा अलि प्रतिष्ठित हुनुहुँदो रहेछ। अनि त्यसपछि 7 वर्षकै उमेरमा विवाह भयो।
विवाह भइसकेपछि 7 वर्षको मान्छेलाई मेरो यो श्रीमान, मेरो यो चाहिने सासू, यो ससुरा, यो देवर होइन, घरमा गएर चिन्न सक्ने त अवस्था हुँदैन नि, नाबालक नै हो नि।
केटाकेटी नै हो। हजुर, एकदमै।
हामीले त 10 वर्षभन्दा तलकोलाई त नाबालक भन्छौँ।
हजुर।
त्यसकारण चाहिँ नि अनि अब कहिलेकाहीँ अब विवाह भइसकेपछि माइतबाट चाहिँ नि एकजना सुसारे त्यो घरमा लिएर गएर सिकाएर अब केही महिना त्यहाँ बसेर कहिले माइत कहिले घर, कहिले माइत कहिले घर, यसरी गर्ने त्यो चलन हुन्थ्यो नि होइन।
हजुर हजुर।
अनि उहाँको पनि के भएछ भने विवाह पश्चात श्रीमान चाहिँ उहाँलाई अब श्रीमान भन्ने पनि थाहा छैन, घरबाट कता जानुभयो थाहा भएन, घरबाट चाहिँ नि उहाँ पनि त्यस्तै 8-9 वर्षको विवाहपछि घरबाट चाहिँ निस्केर बाहिर जानुभयो, कहाँ जानुभयो थाहा भएन। अनि त्यसपछि उहाँ म्याडम जसित कुरा गरिरहेको छु, इन्टरभ्यू लिइरहेको छु, उहाँ कहिले माइत कहिले घर, कहिले माइत कहिले घर गर्दा गर्दै 27 वर्ष बितेछ।
हजुर हजुर।
27 वर्षसम्म उहाँ घरै उहाँ श्रीमानको प्रतीक्षामा जानुभयो, तर चाहिँ के भन्दा फर्केर आउनुभएको छैन।
हजुर, बस्नुभयो। हजुर। उहाँ फर्केर आउनु भएन। हजुर।
अनि एक दिन उहाँ चाहिँ 27 वर्ष भन्दाखेरि लगभग 27 लगभग 30-35 वर्षकै उमेरमा कुहिसकेको छ होइन, श्रीमानको प्रतीक्षा गर्दा गर्दै।
हजुर। हजुर।
अनि उहाँ चाहिँ माइत जानुहुन्छ। माइत जाँदाखेरि त त्यहाँको माहौल, आफ्नो बुवा आमा, अब हामी पनि चाहिँ के भन्दाखेरि वृद्धाश्रममा जाने, त्यही चाहिँ विश्रान्ति आश्रममा त्यहीँ बस्ने उ गर्ने भन्ने किसिमको एक किसिमको सल्लाह भएर रहेछ। उहाँ जानुभयो। अनि उहाँले त्यो सबै कुरा सुनिसकेपछि बुवा आमा नै घरबाट छोडेर वृद्धाश्रममा गएपछि मेरो माइती नै माइतमा नै माइती नै को छ र, उहाँको मनमा बडा चिसो भएछ।
को छ र? हजुर।
त्यसपछि उहाँले पनि बुवा आमासँग सल्लाह गरेर म पनि तपाईँहरूसँगै जान्छु भनेर बुवा आमासँगै चाहिँ लिएर उरेर चाहिँ के भन्दाखेरि उहाँ कहाँ आउनुभयो भन्दाखेरि वृद्धाश्रममा बस्न आउनुभयो, त्यही विश्रान्ति आश्रममा आउनुभयो।
आश्रम। हजुर। हजुर।
र उहाँ अहिले त्यहाँ बसेको लगभग म चाहिँ नि 1.5 वर्ष अगाडि चाहिँ त्यहाँ डेटा कलेक्सन जाँदाखेरि त्यहाँ बसेकै 50 वर्ष 52 वर्ष भइसक्यो, 50-52 वर्ष भयो होइन।
हजुर।
अनि बुवा आमा त्यसपछि बुवा आमा केही वर्षको दौरानमा 10, 12, 15 वर्षको दौरानमा उहाँहरू बित्नुभयो।
बितिसक्नुभयो होला।
अब वृद्धाश्रममा त म्याडम आजको डेटा चाहिँ कहिले चाहिँ 60जना हुन्छन्, कहिले 70जना हुन्छन् होइन, त्यो थपघट भइरहेको छ नि।
हजुर।
अनि उहाँ पुरानो एउटा घरमा त्यहाँ चाहिँ विश्रान्ति आश्रममा 7-8वटा घरहरू छन्। उहाँ बस्ने घर चाहिँ नि सेकेन्ड फ्लोरमा बस्नुहुने रहेछ।
हजुर।
अनि उहाँ बस्ने तल पनि एउटा कोठा छ, त्यहाँ बुढाबुढीहरू आउने जाने आउने जाने भइरहँदो रहेछ।
हजुर।
अनि उहाँ बस्ने कोठादेखि तलपट्टि कोठा खाली थियो, वृद्धाश्रमको कोठा खाली थियो।
हजुर। हजुर। अँ।
अब कोठामा त त्यहाँ कोठामा चाहिँ के भन्दाखेरि कोही वृद्धहरू, ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू आउनुभयो भने त्यहाँ बस्ने होइन, आश्रय लिने होइन, त्यहीँ बस्ने गर्नुहुन्छ। अनि त्यो खाली भएको कोठामा 2-4 महिना खाली भएर चाहिँ एकजना कुनै वृद्ध आएर त्यहाँ बस्न सुरु गर्नुभयो कुनै समयको दौरानमा होइन, यही 50 वर्षको दौरानमा।
हजुर। हजुर। अँ।
अनि अब वृद्धहरूसँग चाहिने सेयरिङ हुन्छ, सबै त्यहाँ बस्नेहरू घर कहाँ के कहाँबाट आएको कसरी आएको होइन, अब सबै कुराहरू चाहिँ त्यहाँ के भन्दाखेरि यसो कुराकानी हुन्छ हेर्नुहोस् है।
हजुर।
अनि बडा इन्ट्रेस्टिङ कुरा त के भयो भन्दाखेरि त्यो दिदीलाई जसित मैले चाहिँ इन्टरभ्यू लिइरहेको छु, त्यो दिदीको कानमा आएर खुसुक्क एकजना चाहिँ त्यहीँ मलाई पिएर ज्येष्ठ नागरिकले, त्यहीँ बस्ने ज्येष्ठ नागरिकले, ए दिदी दिदी थाहा छ त्यो तपाईँको तलको कोठाभन्दा तल बस्ने त तपाईँका श्रीमान पर्दा रहेछन् नि, ल हेर्नुहोस् न, Oh my God, ल हेर्नुहोस् न है।
अँ। बस्ने। अँ। अँ। ओ my God. अनि?
अनि त्यो दिदी झसङ्ग हुनुभएछ। दिदीले भनेको कुरा भन्दैछु है म्याडम मैले है, यो दिदीले भनेको कुरा म भन्दैछु। अनि त्यसपछि कहाँ यस्तो कुरा गर्ने, नचाहिने कुरा गर्ने भनेर चाहिँ नि उहाँले चाहिँ त्यो कुरालाई केयर गर्नु भएन।
हजुर।
अनि उहाँको त्यो साथी ज्येष्ठ नागरिक पनि अलि उता जानुभयो।
अँ।
अब फेरि एकछिनपछि फेरि अर्को चाहिँ ज्येष्ठ नागरिक आएर, ए दिदी दिदी थाहा छ त्यही ऐकै कुरा, तल बस्ने त तपाईँको यो पर्ने श्रीमान पर्ने रहेछ नि।
हजुर। श्रीमान।
यस्तै गर्दाखेरि एक कान दुई कान हुँदा हुँदै त्यो कुराहरू त्यहाँको प्रशासन समक्ष पनि यो कुराहरू पुग्यो विश्रान्ति आश्रमको।
हजुर।
अनि पछि सोच्दाखेरि के भयो भन्दाखेरि उहाँ चाहिँ वास्तवमा उहाँकै चाहिँ श्रीमान हुनुहुँदो रहेछ।
है।
भन्दाखेरि उहाँ विराटनगर बस्ने होइन, विराटनगरबाट उहाँ अर्को चाहिँ घरबार गरेर अर्को श्रीमती लिएर छोराछोरीहरू सबै भएर
अँ। हजुर। भनेपछि त्यो छोडेर गएपछि अर्को बिहा गर्नुभएछ।
बिहा गर्नुभएको रहेछ। अनि जीवनको उत्तरार्धमा भन्दाखेरि सायद उहाँ त्यति बेला 70, 72, 75 वर्ष कति हुनुहुन्थ्यो त्यति बेला विराटनगरबाट त्यो माया भन्ने हुन्छ कि म्याडम, एकपटक चाहिने के भन्दाखेरि पवित्र रूपमा गरेको माया, माया छ भने नि, त्यो माया छ भने त्यो जीवनको कुनै क्षणमा कुनै एउटा पोइन्टमा त्यसलाई भुल्न सकिँदैन मान्छेले।
हजुर। हजुर हजुर। माया। हजुर। उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ भनेरै भेट्नै आउनु भएको रहेछ।
त्यो भेट्नै आएको हुनुपर्छ।
ए हजुर।
किन भन्दाखेरि किन अब सबै कुरा उहाँ सम्पन्न हुनुहुन्थ्यो, घर थियो विराटनगरमा, सबै परिवारहरू थिए, तर उहाँलाई त्यो गाउँको बारेमा के थियो भन्दाखेरि मेरो जेठो श्रीमती जसलाई मैले कन्यादान अनुसार मैले चाहिँ विवाह गरे हो, मैले मेरो 7 वर्षको उमेरमा मेरै कारणले गर्दाखेरि ऊ वृद्धाश्रममा गएको छ भने यो मर्ने बेलामा जीवनको उत्तरार्धमा चाहिँ मैले पाप गरेँ, म त्यहाँ जानुपर्छ भनेरै त्यहाँ आएको हुनुपर्छ होइन।
हजुर। गरेको थियो 7 वर्षको उमेरमा। अँ, हजुर। अँ,
त्यसपछि त्यहाँ आउनुभयो, त्यहाँ आइसकेपछि अनि अब सबै कुराहरू थाहा भयो।
उम्,
थाहा भइसकेपछि एक दिन के गरेछ भन्दाखेरि प्रशासनले अब उहाँहरूको पुनर्मिलन गराइदिनु पर्यो भन्ने एउटा कार्यक्रम भएछ म्याडम त्यहाँ भित्री है।
उम्, उम्, हजुर। ए हजुर हजुर हजुर।
अनि त्यहाँ पुनर् चाहिने मिलन कार्यक्रम गर्दाखेरि स्थानीय लिडरहरू, पुलिस प्रशासन, पत्रकारहरू, अनि त्यसपछि त्यहीँ बस्ने वृद्धहरू होइन, त्यो एउटा हलमा अगाडि लिएर गएर चाहिँ नि भन्दाखेरि ती जोडीहरूलाई जो म्याडम हुनुहुन्छ उहाँ म्याडम, अनि त्यसपछि उहाँको श्रीमान पर्नेलाई श्रीमान होइन, प्रशासनका चाहिँ के भन्दाखेरि त्यहाँ जेलका के सरी वृद्धाश्रमका त्यहाँ बस्ने चाहिँ के भन्दाखेरि सबै प्रशासनका ज्येष्ठ नागरिकहरू होइन, उहाँहरू त्यहाँ आएर बस्नुभयो।
उम्, हजुर। अँ, उम्, हजुर। मिलाउने काम। उम्, हजुर हजुर। अँ, उम्, अँ, ज्येष्ठ नागरिकहरू। अँ, हजुर
यतापट्टि अडियन्स होइन, गाउँका अरू मान्छेहरू त्यहाँ आएर चाहिँ नि अब मन्तव्य दियो, उहाँहरू बोल्नुभयो।
हजुर। उम्, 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 हजुर हजुर।
अगाडिको फ्ल्यासब्याक भन्छ नि म्याडम, फ्ल्यासब्याक भन्छ कि के भनेर भन्दाखेरि नि त्यो अगाडिको फ्ल्यासब्याक त्यो एकजना पत्रकारले भनेको छ कि म्याडम, जीवनको सबभन्दा चाहिँ के भन्दाखेरि सुन्दर चाहिँ के भन्दाखेरि पिरियड कति बेला हुन्छ भनेर कुनै एउटा पत्रकारले सोधेको छ कि म्याडम है, दार्शनिकलाई।
अँ, उम्, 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 हजुर
अनि त्यो दार्शनिकले भन्छ तपाईँ हामी पनि, अनि ऊ दार्शनिक भनेको त दार्शनिक नै हो, हामी जस्तो साधारण मान्छे होइन कि म्याडम होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यो दार्शनिकले बडा गहिरिएर चाहिँ नि जवाब दिएछ, सबभन्दा चाहिँ के भन्दाखेरि सुन्दर समय जीवनको बाल्यकाल हो भनेर उसले चाहिँ जवाब दिएको थियो।
हो।
त्यसो गर्दाखेरि त्यो फ्ल्यासब्याक उनीहरूले चाहिँ के भनेर भन्दाखेरि 7 वर्षमा विवाह गरेको कुराहरूको त्यो तिनीहरूको त्यो त्यहाँ फ्ल्यासब्याक आयो कि म्याडम, सम्झना, ओहो विवाह गरेको चाहिँ सँगै घर बसेको, उनी चाहिँ त्यहाँबाट चाहिँ घरबाट गएको, त्यो चाहिँ नि जुन त्यो एउटा चाहिँ के भन्दाखेरि पुनर्मिलन कार्यक्रम गरियो नि, त्यो कुरामा त सबै कुराहरू त आयो नि पक्कै पनि म्याडम होइन।
अँ, हजुर हजुर। अँ, उम्, अँ। हजुर। भनेपछि जुन वृद्धाश्रमहरूले त्यस्तो अब जस्तो यो सुन्दाखेरि हजुरले भन्नुभएको कुरा त कुनै फिल्मको कथा जस्तो होइन, कुनै चाहिँ त्यो रचिएर बनाएर भनेको कथा जस्तो छ, तर यो त रियल हो नि त होइन।
हजुर रियलै हो म्याडम।
यस्तो घटनाहरूलाई पुनर्मिलन यति 7 वर्षमा छोडेर गएकोलाई अहिले यो जीवनको एकदमै उत्तरार्धमा आएपछि पुनर्मिलन गराउनु होइन, अनि भने त त्यो चान्चुने कुरा होइन नि त। जस वृद्धाश्रमको भूमिका एउटा ज्येष्ठ नागरिकलाई पाल्ने खान दिने मात्र होइन रहेछ भन्ने चाहिँ योबाट देखिँदो रहेछ।
अलि हो म्याडमले बडा इन्ट्रेस्टिङ कुरा गर्नु। यसले चाहिँ वास्तवमा भन्दाखेरि त्यो छुटिएका चाहिँ नि सम्बन्धहरूलाई पनि जोड्ने काम चाहिँ गरिरहेको छ कि म्याडम।
जोड्ने। हजुर हजुर।
यो अब यसलाई जेनरलाइज गर्न मिल्छ कि मिल्दैन, यो त एउटा प्रश्न नै होला होइन म्याडम।
हजुर हजुर।
तर के भन्दाखेरि त्यो छुटिएको माया होइन भन्न 50 वर्षसम्म चाहिँ नि त्यो कहाँ थियो, त्यो आफ्नो परिवार कहाँ थिए, त्यो हजुर
हजुर। जस्तो एउटा कुरा सर, त्यो आमा पनि जान मान्नुभयो, बुवाले नै लिएर जान मान्नुभयो, दुईजना राजीबाजी हुनुभयो।
हजुर राजी भएरै छोरीलाई सँगै लिएर जानुभयो। त्यसपछि के भयो भन्दाखेरि यसलाई चाहिँ क्लोजिङ गरेँ है म्याडम यो कथावस्तुलाई।
हजुर।
त्यसपछि के भयो भन्दाखेरि त्यहाँ सम्मान गरियो पत्रकारले चाहिँ के फोटोसहित चाहिँ के भन्दाखेरि पत्रकारहरूले कान्तिपुर अथवा अरू अरू लोकल न्युजहरूमा चाहिँ के भन्दाखेरि त्यो त्यहाँ प्रिन्ट भयो होइन, छापेर चाहिँ नि त्यो बजार बजारमा गयो।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ फोन आउन थालेछन् त्यो दिदीलाई, ओ दिदी चाहिँ तपाईँलाई धेरै बधाई छ, पुनर्मिलन भएछ, भिनाजुलाई पनि बधाई छ, हामीले चाहिँ यो पत्र पत्रिका हेरेर थाहा पायौँ, न्युजमा थाहा पायौँ होइन, यस्तो भनेर चाहिँ नि बडा चाहिँ नि एउटा खुसीको क्षण भयो, मलाई यसरी फोन आयो भनेर उहाँले भन्दै जानुभयो।
हजुर।
अब यसै गरेर सायद अब यसभन्दा गहिराइमा मैले उहाँलाई सोधिनँ होइन।
हजुर हजुर।
अनि त्यसपछि अब केही समय चाहिँ उहाँ माथि यहाँ तल बस्ने, कति समय सँगै बस्नुभयो, गहिराइमा कति समय कुरा गर्नुभयो, त्यो कुरामा म गइनँ, किन भन्दाखेरि मेरा पनि आफ्नै क्वेसनहरू थिए त्यसपट्टि लाएँ।
हजुर। अरू थिए त्यही त।
अनि उहाँले के भन्नु भन्दाखेरि यहाँ केही वर्षको पछि अनि एक दिन चाहिँ मलाई सर एउटा खबर आयो, त्यो खबर के भयो भन्दाखेरि उहाँको मृत्यु भएछ,
दिदीको। ए हजुर।
श्रीमानको मृत्यु भएछ। त्यसपछि मलाई यहाँको प्रशासनले लिएर चाहिँ के भन्दाखेरि विराटनगरसम्म लिएर जानुभयो र मैले मेरै अगाडि मेरो श्रीमानलाई 50 वर्षपछि त्यो अवस्थामा देखेपछि म बेहोस भएछु त्यहीँ होइन।
हजुर।
र एकछिनपछि मलाई अथवा पानी अथवा अरू मलाई खुवाएर चाहिँ नि म एउटा उसमा नर्मल अवस्थामा आएँ र 13 दिन काजक्रिया गरेर चाहिँ नि म फर्केँ। सर मेरो जीवनको कथा वस्तु भनेकै यही हो भनेर मलाई भन्नुभयो। म स्तब्ध भएँ, म बोल्नै सकिनँ र अरू रहेका चाहिँ नि जुन मेरो क्वेसनरमा रहेका क्वेसनहरू थिए बिस्तारै सोझेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि त्यसै दिन मैले त्यहाँ खानासाना खाएर ओरेर म फेरि पनि आउँछु है भनेर चाहिँ नि उहाँसँग दर्शन गरेर म फर्केर काठमाडौँ आएँ।
हजुर।
र मलाई के लाग्छ भनेर भन्दाखेरि नि अघि जस्तै म्याडमले चाहिँ नि बडा कुरा राम्रो गर्नुभयो, यो वृद्धाश्रमले वृद्धहरूलाई लगेर राख्ने मात्रै होइन कि त्यहाँ चाहिँ नि चुडिएको मायालाई पनि, प्रेमलाई पनि होइन, त्यसलाई पनि जोड्ने चाहिँ काम चाहिँ गरे हो।
हजुर।
हजुर हजुर।
यसबाट त भन्न सकिन्छ। हजुर
भनेपछि यो जुन हजुरले एउटा आफ्नो रिसर्चको दौरानमा भएको केस स्टडी सुन्नुभयो, यस्ता धेरै कथाहरू होलान् होइन?
हजुर हजुर
प्रत्येक वृद्धाश्रम, प्रत्येक ज्येष्ठ नागरिकसँग चाहिँ आफ्नो एउटा एउटा कथा हुन्छ होइन?
हजुर
जीवनमा उहाँहरूले भोगेका चुनौतीहरूका कथाहरू हुन्छन् होइन?
हजुर।
सङ्घर्षका कथाहरू हुन्छन्। त्यो पछि फेरि सुन्दै सुन्दै जाउँला हजुरसँग कति होला। र जस्तो अब अहिलेको कुरा हामीले गर्नु पर्दाखेरि हजुर एउटा विश्वविद्यालयको उपप्राध्यापक जस्तो गरिमामय पदमा हुनुहुन्छ, पढाइरहनु भएको छ विद्यार्थीहरूलाई। अहिले ज्येष्ठ नागरिकको विषयवस्तुमा विद्यार्थीहरूको चासो अथवा ज्येष्ठ नागरिकहरूको प्रतिको यो अनुसन्धानको उसमा चाहिँ विद्यार्थीहरूको चासो रुचि कसरी बढ्दै गएको देख्नु भएको छ?
धन्यवाद म्याडम। यो विषय वास्तवमा पहिला त यो विषय अलिकति ओझेलमा परेको हो होइन, परेको थियो र अहिले नेपालसहित विश्वको धेरैजसो ठाउँहरूमा के भन्दाखेरि यो 60 वर्षभन्दा माथिको जनसङ्ख्या, वृद्ध जनसङ्ख्या भनौँ न, यो चाहिँ बढेको अवस्था छ र नेपालमा पनि अब एजिङको चाहिँ नि सुरुवात भयो भनेर हामीले भनिरहेका छौँ होइन।
हजुर। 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 हजुर।
पपुलेसन चाहिँ नि अलिकन एजिङ पपुलेसन बढ्दो अवस्थामा छ। त्यसकारण चाहिँ नि पहिलेको भन्दा त अहिले विद्यार्थीहरू अलिकन सचेत, यसमा यो गर्नुपर्छ र हामीले चाहिँ अध्ययन अनुसन्धानमा इन्भल्भ हुनुपर्छ भन्ने अलिकन इन्ट्रेस्ट चाहिँ नि हामीले जसको हामीले थेसिस चाहिँ जसको चाहिँ नि गाइड गर्छौँ, सुपरभाइज गर्छौँ होइन, विद्यार्थीहरू बढी चासो राखेको पाइन्छ म्याडम।
हजुर। हजुर।
अहिले चासो राखेको पाइन्छ।
हजुर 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 हजुर।
हजुर।
जस्तो हजुरले यो आफ्नो थेसिस अथवा रिसर्च यो गर्ने दौरानमा चाहिँ जस्तो कतिपय यो लिट्रेचर रिभ्यूहरू गर्दाखेरि होइन, नेपालको कन्टेक्स्टमा चाहिँ मेटेरियलहरू होइन पढ्नको लागि अथवा रिफरेन्स रिसर्चहरू पाउनलाई सहज भयो कि भएन?
होइन, अहिले पहिला चाहिँ अलि नेपालको कन्टेक्स्टमा एजिङ सम्बन्धीका रिसर्चहरू अलिक कम मात्रामा भएको थियो, यसलाई हामीले स्वीकार गर्नैपर्छ र अहिले अलिकन बढ्दो अवस्थामा छ म्याडम होइन।
हजुर हजुर। हजुर।
यसलाई अध्ययन अनुसन्धान गर्नु पर्यो भने बडा भर्जिन एरिया हो यो होइन।
हजुर हजुर
यसलाई गर्ने ठाउँहरू प्रशस्त मात्रामा छन् होइन, र यो गर्न सकिन्छ।
हजुर हजुर।
यो अध्ययनको लागि पनि नयाँ विषय हो।
हजुर।
मैले त के भन्ने गर्छु भनेर भन्दाखेरि नि विद्यार्थीहरूलाई पढ्न जाँदाखेरि यो विद्यार्थीलाई पढाउने विषय होइन, पढाउने पनि हो र आफूले आफैलाई चाहिँ पढ्ने विषय पनि हो कि स्वयं हामीले पढाएको विषय हामीलाई त्यो उपयोगी हुन्छ।
हजुर हजुर।
मैले पढाएँ भने त्यो कुराहरू त मैले चाहिँ के पढाइराखेको छु, के गरिराखेको छु भन्ने कुरा त मेरो जीवनमा पनि मैले युटिलाइज गर्छु नि।
हजुर।
बुढाबुढीलाई, ज्येष्ठ नागरिकलाई भएको समस्याको बारेमा अध्यापन गराइयो, प्राध्यापन गरियो भने त्यो कुराहरू त मैले पनि लागू गर्छु नि म्याडम है।
हजुर। त्यही त, यो हुने रहेछ भने त हजुरलाई पनि थाहा हुन्छ।
यो हुने रहेछ, अब सचेत भइने भयो नि त म्याडम होइन, भन्नुहोस् न अलिकन सचेत।
हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ पूर्वाधारहरू, पूर्व चाहिँ के भन्दाखेरि कार्यक्रमहरू हामीले के गर्नु पर्दो रहेछ, अपनाउनु पर्ने रहेछ, खानपानमा हामीले के खानु पर्दो रहेछ होइन, अथवा स्वास्थ्य सम्बन्धीको बारेमा हामीले चाहिँ के गर्नु पर्दो रहेछ, परिवारसँग कसरी चाहिँ हामी बस्नु पर्दो रहेछ भन्ने यिनी कुराहरू चाहिँ हामीले जब पढाउँछौँ त्यो पढाएको कुराले पनि फेरि हामीलाई चाहिँ त्यो ज्ञान प्राप्त भइरहेको हुन्छ म्याडम।
हजुर हजुर। हजुर हजुर। दोहोरो भयो, एक त विद्यार्थीलाई पनि दियो, अर्को आफ्नो जीवन उपयोगी शिक्षा पनि।
हजुर हजुर। हजुर हजुर हो, मैले त्यो चाहिँ महसुस गरेको छु म्याडम।
हजुर।
हजुर
अब जस्तो हजुरले चाहिँ यो रिसर्च पछाडि होइन, जस्तो हजुरको विद्यावारिधि सकेपछि चाहिँ होइन, यो ज्येष्ठ नागरिकको विषयवस्तुलाई अथवा यो बुढ्यौली विषयलाई, एजिङलाई चाहिँ कसरी सँगसँगै लिएर जाने भन्ने सोच्नु भएको छ?
हजुर।
विद्यावारिधि सकेपछि त रिपोर्ट आयो, अब म चाहिँ डक्टरेट भएँ भनेर बस्नुहुन्छ कि अथवा फर्दर त्यसमै पनि पढाउने अन्य अनुसन्धानहरू गर्ने केही योजनाहरू बनाउनु भएको छ कि के छ?
होइन, अब यो विषय रोज्नुकै कारण पहिला चाहिँ इन्ट्रेस्ट भएरै हो होइन। म्याडमलाई मैले टेलिभिजनको चाहिँ नि जुन कार्यक्रममा म बस्थेँ त्यहाँ संलग्न थिएँ, त्यसैबाट चाहिँ टेलिभिजनले मलाई यो रिसर्च गर्ने एउटा अवसर दिएको भन्दा टेलिभिजनप्रति पनि म कृतज्ञ छु होइन।
हजुर। हजुर हजुर।
टेलिभिजनले नै यो वास्तवमा मलाई त्यो दीक्षित बनाएको होइन।
हजुर।
अनि त्यसपछि अब यसपछिको यो मैले चाहिँ अध्ययन मेरो चाहिँ नि समाप्त गरिसकेपछि मेरो जीवनमा पछि आउने यही क्षेत्रतिरै म लगाउँछु म्याडम होइन।
हजुर हजुर। ज्येष्ठ नागरिककै विषयवस्तुमा।
ज्येष्ठ नागरिक विषयवस्तुमा एक जति मेरो बाँकी जीवन छ होइन, यसैप्रति मैले चाहिँ सहयोग गर्ने, अध्ययन अनुसन्धान गर्ने, यसका जति डाइमेन्सनहरू छन् त्यो विषयमा मैले सक्ने क्षेत्रमा मैले योगदान गर्ने चाहिँ गर्छु भन्ने कुरा मैले अहिले सोचेको छु म्याडम।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। जस्तो हामीसँग चाहिँ अब ज्येष्ठ नागरिककै कुराहरू गर्नु पर्यो भनेदेखि खासै त्यति धेरै तथ्याङ्कहरू चाहिँ छैनन् क्या। जस्तो ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारकै तथ्याङ्कहरू हेर्ने हो भने पनि यति धेरै हुन्छ तर तथ्याङ्क हुँदैन होइन।
हो
तथ्याङ्क नहुँदा चाहिँ हामीले वास्तविक रिपोर्टहरू लेख्ने क्रममा भन्नुपर्ने ठाउँमा यो छ है केस भनेर भन्न सकिरहेको अवस्था छैन क्या।
हजुर
एउटा त मैले अब्युजको दिएँ भने अरू थुप्रै छन् के। यस्तो जस्तो हजुरले एउटा वृद्धाश्रमको अध्ययन गरिरहँदाखेरि त्यहाँ त देख्नुभयो होला नि अन्य रिसर्च एरियाहरू के एकदमै गरिहाल्नुपर्ने, चाँडो चाहिने, अब हुँदै नभएको क्षेत्र, डेटै नभएको, तर हामीलाई अत्याधिक चाहिने चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ हजुरले पहिचान गर्न सक्नुभयो यो अध्ययनको दौरानमा चाहिँ अन्य रिसर्चको लागि अथवा नयाँ रिसर्चरहरूले चाहिँ ज्येष्ठ नागरिकको भित्रको यो विषयवस्तु चाहिँ हेर्नुपर्छ भन्ने हजुरलाई लागेको?
होइन, एउटा त उहाँहरूको चाहिने के भन्दाखेरि स्वास्थ्य सम्बन्धीकै कुरा छ म्याडम, होइन?
हजुर
सबभन्दा कुरा चाहिने प्रमुख कुरा भनेको जीवन रहे पो अब अरू कुरा बाँकी रहन्छ, होइन? हामीहरू चाहिने हामीलाई हेल्थ is wealth भन्छ नि, हामीले भन्छौँ नि, होइन?
हजुर हजुर हजुर
त्यसकारण चाहिँ नि सुरुमा त हेल्थ सेक्टरमा वृद्धहरूको चाहिँ ज्येष्ठ नागरिकहरूको त्यो सेक्टरमा हामीले गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, जसमा शारीरिक मानसिक दुइटै हेर्नु पर्यो।
त्यो चाहिँ बडा चाहिँ के भन्दाखेरि त्यो त्यो जसमा त्यो बडा ब्रोड एरिया छ त्यसमा अलिकन अध्ययन अनुसन्धान पनि अलिकन कम भएको पाइन्छ।
हजुर
त्यसो गर्दाखेरि हेल्थ सेक्टरमा चाहिँ नि त्यसको ठाउँ प्रशस्तै छ, त्यसमा हामीले गर्न सक्छौँ।
हजुर
धेरै एरिया छ त्यसका, होइन?
हजुर, हेल्थ भित्रका पनि धेरै छन्।
अब म्याडमले भन्नुभयो हेल्थभित्रका पनि अब शारीरिक भन्नुभयो, मानसिक भन्नुभयो, अरू अरू कुराहरू पनि होलान्, होइन?
हजुर हजुर
यसमा हामीले अब गर्न सक्छौँ। अब वृद्ध वृद्धाहरूको लागि अब अरू गर्नुपर्ने कुराहरूमा जस्तै अहिले चाहिँ नेपाल सरकारले उहाँहरूको चाहिँ के भन्दाखेरि गुणस्तरीय जीवन चाहिँ अलिकन प्रवर्धन गर्नको लागि केही चाहिँ सहयोग गर्नको लागि भत्ताहरू दिएको छ।
हो
त्यो भत्ताहरू सम्बन्धमा पनि त्यसले कस्तो इम्प्याक्ट पारेको छ उहाँको क्वालिटी अफ लाइफमा, होइन, भन्ने किसिमका कुराहरू पनि हामीले चाहिँ त्यो चाहिँ सोसल एलाउन्सको चाहिँ कुराहरू राखेर हामीले त्यसलाई अध्ययन अनुसन्धान गर्न सक्छौँ, होइन?
हजुर हो हजुर
अब त्यस्तै अब उहाँहरूले भोग्नु परेका विभिन्न समस्याहरू जस्तै अब स्वास्थ्यको क्षेत्रमा चाहिँ नि अब नेपाल सरकारले नीति नै बनाएर चाहिँ उहाँहरूलाई चाहिँ अब यति पर्सेन्ट स्वास्थ्यको क्षेत्रमा हस्पिटलहरूमा यसरी चाहिँ यति पर्सेन्ट उहाँहरूलाई चाहिँ सुविधा दिने भन्ने कुराहरू त्यो अप्लाई भएको छ।
हजुर
बसको ट्राभल गर्दाखेरि उहाँहरूलाई यति पर्सेन्ट दिने भन्ने कुराहरू आइरहेको छ। भन्दाखेरि विभिन्न ठाउँहरूमा भएका कुराहरूमा के कस्तो छ भनेर चाहिँ नि एउटा चाहिँ इम्प्याक्टको बारे पनि अध्ययन गर्न सक्ने यसको क्षेत्रहरू छन्।
हजुर हजुर
त्यसो गर्दाखेरि यसका डाइमेन्सनहरू प्रशस्तै छन् म्याडम।
छन्। हजुर, धेरै छन्।
छन्।
अध्ययनको लागि इन्ट्रेस्ट हुनु पर्यो होइन?
इन्ट्रेस्ट हुनु पर्यो र यसलाई चाहिँ यो विषयमा हात हालेर अध्ययन गर्ने मान्छेले खाली बस्नु पर्दैन, खाली बस्नु पर्दैन।
हजुर हजुर
त्यसो गर्दाखेरि यसको एरिया चाहिँ एकदम ब्रोड छ म्याडम।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ हजुरको यो समय र संवादको लागि हाम्रो स्टुडियोमा आएर हजुरले यति धेरै कुराहरू सेयर गरिदिनु भयो, यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई।
हस् त म्याडमलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा मैले के भन्न चाहन्छु भने मैले ज्येष्ठ नागरिकको विषयमा जुन मैले अध्ययन गरेँ र मेरो करियरको स्टार्ट गरेँ, नेपाल टेलिभिजनका कुराहरू राखेँ, यी सबै कुराहरू गर्ने एउटा मलाई चाहिँ के भन्दाखेरि एउटा प्लेटफर्म चाहिँ तपाईँहरूले उपलब्ध गराउनु भयो, होइन?
हजुर हजुर
यसमा म चाहिँ के भनेर भन्दाखेरि म्याडमलाई जस्तै पवित्र अधिकारी कार्यक्रम प्रस्तोता हजुरलाई र यो न्युज नेपाल टेलिभिजनलाई म तपाईँहरूप्रति कृतज्ञ र धन्यवाद दिन चाहन्छु। र मैले अन्त्यमा के भन्न चाहन्छु भनेर भन्दाखेरि यो ज्येष्ठ नागरिकहरूको जुन एउटा अहिले समस्या आर्थिक, सामाजिक, राजनीतिक अथवा यो जुनसुकै यो उसमा डाइमेन्सनमा यो जुन देखिया छ, यसलाई गर्नको लागि नीति नियमहरू सरकारले स्टेक होल्डरहरूले बनाउनुपर्छ है।
हजुर हजुर
र हामीले के भन्दाखेरि यो ज्येष्ठ नागरिकको अहिले जुन मैले हेरेको विषय छ चाहिँ वृद्धाश्रमहरू सङ्ख्या बढाएर मात्रै हुँदैन कि त्यसलाई चाहिँ क्वालिटी चाहिँ के भन्दा ज्येष्ठ नागरिक बनाउनु पर्यो, होइन?
हजुर
बरु चाहिँ 70वटा छ भने त्यसलाई झारेर चाहिँ त्यसलाई चाहिँ 50वटा बनाऊ, तर त्यसमा चाहिँ बस्ने वृद्धहरूलाई, वृद्ध ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको चाहिँ इच्छाले आवश्यक पर्ने चिज बेसिक निड्सहरू भनेर भन्छ नि, खाने, बस्ने, लाउने, कमसेकम त्यति हामीले दिन सक्ने त्यस्तो गुणस्तरीय वातावरण र उहाँलाई पनि मेरो यो आफ्नै घर हो भन्ने किसिमको वातावरण हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ म्याडम।
50वटा बनाउने। हस्, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
हस्, नमस्ते हजुर, नमस्ते।
दर्शकवृन्द, आज हामीले उपप्राध्यापक थानेश्वर कुँवर सरसँग कुरा गऱ्यौँ। उहाँले चाहिँ आफ्नो विद्यावारिधि ज्येष्ठ नागरिककै विषयलाई लिएर गर्दै हुनुहुन्छ, साथै पपुलेसन विषयमा चाहिँ अध्यापन गराइरहनु भएको छ। उहाँ हजुरहरूलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै बिदा माग्दछु। हवस् त, नमस्कार।